त्यो डोरी खोल्दाखेरि बलै परेन। मैले एउटा हातले यसो गरेर समाएर डोरी खोल्दाखेरि खुसुक्क खोलेको।
अँ,
निलो त यो सबैतिर हुनु पर्ने।
कुखुराको कुखुराको भाले जोखो भने थियो ल।
अँ, अँ,
त्यत्तिको मान्छे झुन्डिँदाखेरि मैले यसो गरेँ यसो गरेर यत्रो बल पनि परेन, यसरी खोलेको गाँठो। हेर्नु, मैले खोलेको, म मामा हुँ, मृतकको मामा हुँ, त्यस्तो हुन्छ।
अँ, हजुर हजुर।
अब यहाँ लु एकछिनको लागि मलाई यो हातैमा भए पनि बाँधेर अलिकति झुन्डाइदिनु, तल झर्दाखेरि यो डोरी कतिको कसिन्छ त्यसमा प्रमाण कन्फर्म आउँछ।
अँ,
खिचेको होइन। पहिला डोरीले कसेर मारे,
लास निकालेपछि गनाएको थियो कि थिएन?
उहुँ, अँ,
पहिला डोरीले कसेर मारे, तब बल्ल झुन्डाको ओछ्यानहरू कस्तो थियो तपाईँहरूले हेरिहाल्नुभयो।
हजुर।
मेरो भन्नु यति नै छ, दोषीलाई कारबाही दह्रोभन्दा दह्रो हुनु पर्यो।
लास पनि गनाएको थियो त
ल मृतकले कारबाही पाउनु
न्याय
दिशा थिएन, दिशा थिएन। जस्तै त्यसमा चाहिँ कस्तो पनि होला होइन, निलहरू थियो त्यहाँ। कस्तो थियो भने अब बाँधेको ठाउँमा लास नचलाउन्जेल त्यति गनाएको थिएन। नचाहिँदो पापी कुरा गर्नु हुँदैन। मैले जति पाप बोल्दैछु नि हजुरहरूले त अब कानले सुन्नुभएको छ, ठिकै छ, भगवान्हरूले सुनिराख्नु भएको छ, उहाँले कहिले पनि बिर्सिनुहुन्न।
निलडाम थियो भन्ने कुरा।
जस्तै के गरेछ भने यहाँबाट उँधो
हजुर। अँ,
निलडाम त
पुरै निलो छ, यो
अँ,
हेर्छु हातमा छ,
पेटमा पुरै निलो छ, यता
अँ,
खुट्टामा, पैतालामा,
निलो निलो टाटै टाटा छ,
यता ढाडमा छ, यस्तो ढाडमा पनि
हजुर।
खुट्टातिर, ढाडमा, अगाडि छातीमा
पैतालामा
अनुहारमा केही छैन।
सबै हेरेको। जे होस् मिन्स भएको भनेर भनेको थियो, मिन्स हुँदा पनि कुटपिट गरेको अरे, कुटपिट गरेको छ अरे, त्यहाँको समाजले बोलिराख्नु भएको छ।
हजुर। अँ, हजुर। दिनु न।
प्रशासनमा हामी जाँदाखेरि पनि मुचुल्का नउठाउने भएको थियो,
आज बिहान मात्रै लियो
हजुर।
मुचुल्का नउठाउने भएको थियो। कसो कसो गर्दा फेरि ऊ
हामीले जाहिर
जाहेरी।
वडाध्यक्षलाई लिएर आउँदाखेरि जारी लिन बल्ल मानेको।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
त्यो डोरी खोल्दाखेरि बलै परेन। मैले एउटा हातले यसो गरेर समाएर डोरी खोल्दाखेरि खुसुक्क खोलेको।
अँ,
निलो त यो सबैतिर हुनु पर्ने।
कुखुराको कुखुराको भाले जोखो भने, कुखुराको भाले जोखो भने होइन,
अँ, हजुर हजुर।
यो अहिले पोस्टमार्टम गर्दाखेरि अहिले हामीले बडी निकालेको यहाँ हेर्नु न पेटमा यहाँ।
त्यो भट्याक भट्याक गर्छ, भट्याक भट्याक गर्छ, त्यसलाई चाहिँ खोल्नलाई कति गाह्रो पर्छ हेर्नुहोस्।
अँ,
र मान्छे झुन्डिँदाखेरि त्यस्तो हुन्छ त।
त्यही कस्तो अवस्था थियो अरे हाततिर?
म भन्छु है, मैले जस्तै होइन, अब एउटा सलहरू केही भए म राम्ररी देखाएरै भनिदिन्थेँ होइन।
हजुर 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 हजुर।
यहाँ यस्तो थियो हेर्नु, यस्तो थियो गाँठो, गाँठो यस्तो पारेर गरेको थियो हेर्नु, यत्तिको कसिएको थियो ल।
अँ,
त्यत्तिको मान्छे झुन्डिँदाखेरि मैले यसो गरेँ यसो गरेर यत्रो बल पनि परेन, यसरी खोलेको गाँठो हेर्नु, मैले खोलेको, म मामा हुँ, मृतकको मामा हुँ, त्यस्तो हुन्छ।
अँ, हजुर हजुर।
अब यहाँ लु एकछिनको लागि मलाई यो हातैमा भए पनि बाँधेर अलिकति झुन्डाइदिनु, तल झर्दाखेरि यो डोरी कतिको कसिन्छ त्यसमा प्रमाण कन्फर्म आउँछ, झुन्ड्याएर मारेको हो।
अँ, हाततिर पनि निलडाम थियो भन्ने कुरा।
जस्तै के गरेछ भने यहाँबाट उँधो
हजुर। अँ,
निलडाम त
पुरै निलो छ, यो
अँ,
हेर्छु हातमा छ,
पेटमा पुरै निलो छ, यता
अँ,
खुट्टामा, पैतालामा,
निलो निलो टाटै टाटा छ,
यता ढाडमा छ, यस्तो ढाडमा पनि
हजुर
खुट्टातिर, ढाडमा, अगाडि छातीमा
पैतालामा
अनुहारमा केही छैन।
सबै हेरेको। जे होस् मिन्स भएको भनेर भनेको थियो, मिन्स हुँदा पनि कुटपिट गरेको अरे, कुटपिट
हजुर। अँ,
हो हो,
गरेको छ अरे, त्यहाँको समाजले बोलिराख्नु भएको छ
हजुर
त्यसैमा चित्त दुखेको मलाई क्या।
होइन,
हजुर।
हो,
अरू बेला त उल्टो पुल्टो मिन्स हुँदा त संरक्षण गर्नुपर्ने हो नि एउटा बच्चालाई।
त्यहाँको समाजले बोलिराख्नु भएको छ। र मिन्स हुँदा कसरी छोरीलाई कुटिन्छ
गर्नुपर्ने ठाउँमा त्यही त।
अँ,
त्यो उता झऱ्यो,
त्यो अब मृतकले जसरी भए पनि न्याय पाउनु पर्यो, दोषीलाई कारबाही दह्रोभन्दा दह्रो कारबाही हुनु पर्यो दोषीलाई।
कुन
जाँदैन हौ, जाँदा पनि जाँदैन।
मेरो भनाइ त्यो छ।
हजुर हजुर।
हेर्नु, अब तपाईँलाई मैले भन्ने कुरा त भनिहालेँ डोरीको बारेमा होइन।
अँ, हजुर।
जस्तै अब
प्रशासनले पनि उ लिएन भनेर भन्दैन।
जस्तै
प्रशासनको कुरा नि गर्नु त।
आउनु न दाइ, कुरा राखिदिनु न।
प्रशासनमा हामी जाँदाखेरि पनि मुचुल्का नउठाउने भएको थियो,
आज बिहान मात्रै लियो
हजुर।
मुचुल्का नउठाउने भएको थियो। कसो कसो गर्दा फेरि ऊ
हामीले जाहिर
जाहेरी
वडाध्यक्षलाई लिएर आउँदाखेरि जारी लिन बल्ल मानेको हो। वडाध्यक्ष आएर बोलेपछि उहाँहरू आएपछि बोल्नुभयो होइन।
अँ,
तर यो कस्तो छ भने घाँटीमा अहिले पनि तपाईँहरू भित्र पस्नुभएको भने प्रत्यक्ष देख्नुहुन्थ्यो, घाँटीमा तीनपट्टि डाम थियो।
हजुर।
मैले डोरी खोलेर बाहिर पल्टाएकोमा पल्टाइ पल्टाइ 3 स्टार भएको के भन्छन् काका,
टी सर्ट
कहिले हो
सहीले पल्टाइ पल्टाइ हामीले पल्टाइदिएको हो, सहीले फोटो खिच्नु भएको। घाँटीमा तीनपट्टि डाम थियो होइन, तीनपट्टि डाम थियो, दह्रो दह्रो खिचिएको डाम थियो।
हजुर।
त्यो डोरीले कसिएर खिचेको होइन। पहिला डोरीले कसेर मारे, पहिला डोरीले कसेर मारे,
लास निकालेपछि गनाएको थियो कि थिएन?
अँ,
तब बल्ल झुन्डाको ओछ्यानहरू कस्तो थियो तपाईँहरूले हेरिहाल्नुभयो।
हजुर।
मेरो भन्नु यति नै छ, दोषीलाई कारबाही दह्रोभन्दा दह्रो हुनु पर्यो ल, मृतकले कारबाही न्याय
लास पनि गनाएको थियो त।
न्याय।
पाउनु पर्यो। हेर्नुहोस्, मृतकको मामा, कान्छो मामा हुँ म।
जस्तै तपाईँ चाहिँ मृतकको मामा, के नाम हो? के नाम हो?
मेरो नाम अशोक दर्जी हो, मेरो नागरिकतामा अशोक दर्जी नै छ। मलाई कसैले सोध्यो भने नि म अशोक दर्जी नै भन्छु जसलाई पनि।
घर चाहिँ कहाँ तपाईँको?
मेरो घर विराट चोक।
जस्तै घटना भएको दिन तपाईँ जानुभएको थियो घटनास्थलमा,
घटनास्थलमा म आएर त डोरी खोलेँ, म नआएको भए कसले खोल्थ्यो?
तपाईँले डोरी खोल्नुभयो, ठ्याक्कै
हजुर,
ढोका चाहिँ
मृतकको लास चाहिँ के उभिराखेको अवस्थामा थियो कि बसिरहेको अवस्थामा?
उभिएको थिएन, जस्तो अहिले फोटो देखाएको त्यस्तै बसेकै थियो, बसेकै अवस्थामा।
बसेको अवस्थामा। घाँटीमा डोरी थियो कि थिएन?
घाँटीमा डोरी थिँदै थियो,
घाँटीमा डोरी थियो।
घाँटीमा डोरी थियो, माथि पनि डोरी थियो, त्यो डोरी खकुलो थियो। पछाडि अब पुलिसहरू आएर सबैलाई सरसल्लाह गरेर सबै आइसके, ल खोल्दा हुन्छ भनेपछि पुलिसले ल मामा आउनुहोस् भन्नुभयो। मलाई त यो यस्तो घानमा के हुन्छ मलाई यो थाहा पनि थिएन, मैले अहिलेसम्म नगरेको काम होइन।
जस्तै खुट्टाले भुइँ छोएको थियो थिएन?
अनि खुट्टाले भुइँ छोएको थियो, त्यो फोटोमा नि हेर्नु देखिएको छ।
खाटमा नि बसेको थियो भुइँ।
टुक्रुके बसे खटियामा
खाटामा पेट दुखेर थपक्क यसो यसो गरेर बसेको जस्तो मात्रै छ। फोटो पनि हेर्नुभएको छ, तपाईँहरूलाई पनि त विश्वास होला मैले झुट बोलेको भए।
जस्तै अघि हामीले विपिनाको जो बडीबा हुनुहुन्छ है, उहाँसँग हामीले कुराकानी गरेको थियौँ।
हजुर हजुर हजुर,
उहाँले चाहिँ मैले मारेको होइन भनेर भन्नुभयो नि त।
त्यो उहाँ मार्ने र मर्नेलाई थाहा छ कि त भगवान्लाई थाहा छ, हामीलाई कसरी थाहा हुनु?
थाहा छ।
हामी विराट चोकमा थियौँ, 7:30 बजे फोन आयो। फोन आएपछि उसका दाजुभाइ कसैलाई फोन गएन, सुरुमा मलाई आयो, मामालाई फोन आयो, उसका दाजुभाइलाई पनि गर्नु पर्थ्यो नि त।
जस्तै जो माथि तपाईँले आरोप लाउनु भएको छ होइन, उहाँले के भन्नु भन्दाखेरि मैले अघिल्लो दिन एक फड्याङ हिर्काएको थिएँ, त्यही हिर्काएको कारणले उहाँले चाहिँ विपिनाले सुसाइड गरेको हो भनेर भन्नुभएको छ।
हजुर हजुर,
तपाईँको भनाइ के छ यसमा?
होइन, त्यो मिन्स भएको बेलामा छोरीलाई हिर्काउने कारण उसको के हो त्यही भन्छु म।
जस्तै हिर्काएको कारणले सुसाइड गरेको हो कि विपिनालाई हत्या गरेको हो त? विपिनाको
जहाँसम्म लाग्छ मलाई हत्या गरेर ऊ गरेको, हत्या गरेरै राखेको।
लासको प्रकृति हेर्दा हत्या गरेको हो।
कन्फर्म 100मा 100, 99 पनि होइन, 100मा 100।
जस्तै विपिनाको माउलीको तर्फबाट तपाईँहरू को को जानुभएको थियो घटनास्थलमा?
म लगायत माइजू मम्मी जानुभएको थियो। मम्मी भन्नाले मेरो मम्मी, मृतकको हजुरआमा।
त्यतिखेर प्रहरी टोली आइसक्नु भएको थियो।
हामीलाई 7:30 बजे फोन गर्नु भएको, हामीलाई 7:30 बजे फोन गर्नुभन्दा अगाडि नै पुलिसहरू आइपुग्नु भएको थियो अरे, यहाँ सरहरू आइसक्नु भएको छ, छिटो आमैलाई फोन गरेर कहाँ हुनुहुन्छ, आमैलाई फोन गरेर लिएर आउनु भन्नुभयो। लिएर आउनु भन्नु भएपछि मैले उहाँको दाजु हुनुहुन्छ, मेरो साडु दाई हो, त्रिवेणी चोकमा हुनुहुन्छ। त्रिवेणी चोकमा चाहिँ मैले फोन गरेँ, दाजु के हो यस्तो यस्तो कुरा पो सुनियो त भनेर भन्दा, ए के भयो त, कसो भयो, मलाई त फोन गरेको छैन त बजियाले भन्नुभयो। अनि ल फोन गरेर बुझ्नु, म यहाँ रेडी हुँदै गर्छु भने मैले। अनि त्यसो भनेपछि उहाँहरू पनि जम्मा हुनुभयो। अनि हामी रिजर्भ गरेर आयौँ।
जस्तै घटनाको विषय लिएर तपाईँले प्रहरी कार्यालयमा उजुरी दिनुभयो दिनु भएन?
उजुरी दिन गयौँ, माइतीतर्फ गयौँ, उहाँहरू कोही जानुभएको थिएन। त्यो उजुरी गरेको पेपर त्यो काम लागेन। आज हिजो गएको थियौँ, हिजो सबै समाजसँग गएको थियौँ। हिजो पनि जाहेरी लिन नमान्दाखेरि वडाध्यक्ष आउनुभयो। वडाध्यक्ष आएर वडाध्यक्षसँग सरहरू कुरा गर्नुभयो। त्यो कुरा गरेपछि पछाडि हुन्छ भनेर पेपर बनाएको थियो। हामीले भने जस्तो पेपर नभएपछि जो लेखन दासले चाहिँ यस्तो कुरा पनि लेख्न पर्छ भन्दाखेरि भित्रबाट जस्तो अर्डर आउँछ त्यस्तै लेख्छु भन्नुभयो। त्यसो भन्दाखेरि त्यो क्यान्सल भयो। हामी वहीँ बस्यौँ, दुई चारजना वहीँ बस्यौँ, रिजर्भ थियो। अरू सबै समाजहरू गाउँका समाज गाउँ फर्किनु भयो। मैले लिएर आएको समाजहरू विराट चोकतिर जानुभयो। हामी तिन चारजना त्यहीँ बस्यौँ। अनि बिहान 7:30 बजे 8 बजेतिर वडाध्यक्ष आउनुभयो। दुई नम्बर वार्डको होइन दिदी, 2 नम्बर वार्डको वडाध्यक्ष आउनुभयो।
हजुर, दुई नम्बर हो।
उहाँ आएपछि ल भाइ के गर्ने कसो गर्ने भन्नुभयो। अनि उहाँले चाहिँ त्यो मान्छेलाई लेखाएनौँ, अर्कै मान्छेलाई, त्यहाँको लेखन दासै हो, अर्को मान्छेलाई लेखाइदिउँ। लेखाएर सरासरी लेख्नुभयो, पढ्नुभयो। मैले फोटो खिचेर पनि राखेको छु, कसैले विश्वास गर्नुहुन्न कि बा अर्को अर्को मुचुल्का अर्को अर्को उठायो भन्नुहुन्छ कि भनेर मैले फोटो खिचेर पनि राखेको छु। अनि त्यो सर भित्र गएर भित्र देखाएपछि पास भयो। अनि तुरुन्त हामी अटो रिजर्भ गऱ्यौँ, हामी यहाँ आयौँ।
जस्तै हजुरको भान्जीको शव चाहिँ गनाएको पनि थियो भन्दैछ होइन?
गनाएको थियो,
प्रहरीहरूले चाहिँ त्यो चाहिँ उनले चाहिँ होइन दिशा गरेर गनाएको भन्ने कुरा छ। तपाईँले त पल्टाएर हेर्दाखेरि के दिशाहरू देख्नुभयो?
दिशा थिएन, दिशा थिएन।
हामीले पनि हेरेको हो नि त त्यो कपाल।
जस्तै त्यसमा चाहिँ कस्तो पनि होला होइन, निलहरू थियो त्यहाँ। कस्तो थियो भने अब बाँधेको ठाउँमा लास नचलाउन्जेल त्यति गनाएको थिएन, नचाहिँदो पापी कुरा गर्नु हुँदैन।
हो,
मैले जति पाप बोल्दैछु नि हजुरहरूले त अब कानले सुन्नुभएको छ, ठिकै छ, भगवान्हरूले सुनिराख्नु भएको छ, उहाँले कहिले पनि बिर्सिनुहुन्न। हेर्नु, कहिले बिर्सिनुहुन्न है। यो झुट बोल्दिनँ म। डोरी खोलेर फुत्त निकालेपछि चाहिँ पुरै घर गनाएको थियो, ह्वास्सै भएको थियो,
सुरुमा हामीले हेर्दा पनि गनाएको त थिएन, सुरुमा हेर्दा त गनाएको थिएन, पछिबाट त्यो लास छुएपछि चाहिँ चलाएपछि चाहिँ गनाउनु।
पुरै डाङडुङ गनाएको थियो। सुरुमा भित्र ढोकाबाट हेर्दाखेरि मलाई गन्ध आएन, तर बाहिर ल्याएपछि लास खोलेर ठ्याक्क तेर्सो पारेपछि ह्वास्सै आयो, पुरै गनाएको थियो।
बाहिर ल्याइसक्यो। हो,
ऊ झुरिएको ठाउँको ढोकाको लक गरेको थियो कि
थिएन लक त त्यो त थिएन नि।
लक गरेको थियो कि थिएन? हामी जाँदा मैले त्यो लक हेरिनँ, हामी जाँदा
बडी आमाले खोलिसकेको, बडी आमाले नै ढोका खोल्दाखेरि अनि बडी आमाले थाहा पाउनु भएर
लक थिएन भने मैले त्योतिर जाँदै गइनँ। मैले मृतकलाई सम्झेरै उ गरिरहेँ, मैले त्यो लकतिर गइनँ। म जाँदाखेरि खोलिसकेको थियो लक।
जस्तै प्रहरी कार्यालयमा तपाईँहरूले दिनुभएको किटानी जारीमा के कुरो उल्लेख गरेको छ?
अब तपाईँहरू सर्जबिन गर्नु, सजगत गर्नु, सजगत गरिसकेपछि तपाईँहरूको रिपोर्ट ल्याउनु, रिपोर्ट आएपछि रिपोर्ट अनुसार दोषीलाई कारबाही हुन्छ भन्नुभएको छ।
पोस्टमार्टमको रिपोर्ट ल्याउनु कारबाही हुन्छ।
जस्तै विपिनालाई योभन्दा अगाडि विपिनामाथि हुने शारीरिक तथा मानसिक यातनाको बारेमा तपाईँलाई कुनै जानकारी थियो?
हामीलाई केही थिएन। यहाँ गाउँमा सुन्न आउँदाखेरि उसलाई यसो ओरतिर परतिर हिँड्न पनि नदिने, कुटपिट गर्ने।
हजुर,
त्यही अघिल्लो दिन बाथरुममा ढोका बन्द गरेर नि राखेको अरे। हिजो दुईवटा बहिनीहरू, स्कुले बहिनीहरू आउनुभएको थियो, उहाँहरूले नि भन्नुभएको। हामी उहाँ विराट चोकको मान्छे, हामीलाई त सबै कुरा त थाहा हुँदैन होइन। अब मोबाइल नभएपछि मोबाइल एकचोटि मम्मीले किनेर दिएको थियो, मम्मीले एकचोटि मोबाइल किनेर दिएको थियो, त्यो मोबाइल पनि अब उनीहरूले नै खोजखास गरे, के गरे, फाँकिदिए। त्यो मोबाइल थिएन। मोबाइल नभएपछि हामीसँग कन्ट्याक्ट भएन। उसले एक त भन्नु पर्थ्यो अब गाउँको मान्छेहरूलाई पनि यसरी उ गर्छन्, हाम्रो मम्मीलाई एड गर्नु या मामालाई एड गर्नु, फेसबुकबाट भए पनि एकचोटि सम्झाइदिनु भनेर भन्नुभएको थियो भने हामी यहाँ आएर सम्झाइ बुझाइ पनि गर्थ्यौँ होला, केही गर्ने कारबाही पनि गर्थ्यौँ होला, केही बाध्यताले केही कारबाही गर्नुपर्ने थियो भने कारबाही पनि गरिन्थ्यो होला, केही गरिन्थ्यो होला।
बच्चा बान्दिनु
अब मेरो मृतकको ठुलो बाउ भन्ने चाहिँ जो बच्चा मार्ने चाहिँ मेरो फेरि काका ससुराको ज्वाइँ, मेरो साडु दाइ, सेम साडु दाइ, मेरो काका ससुराको
एक्लै छ,
तपाईँले अहिले ठोक्काका साथ मारेको भनिरहनु भएको छ, भोलिको दिनमा चाहिँ होइन पुष्टि भएन भने के गर्नुहुन्छ?
ज्वाइँ। पुष्टि भएन भने पनि आवेशमा आउँदाखेरि दोष लाउन केही हुँदैन हेर्नुहोस्। तर त्यो पुष्टि जहाँसम्म मलाई लाग्छ त्यो पुष्टि
ज्यान मरिरहेको छ त केही भएको छैन, दोषै लाउँदा के भयो र?
त्यही त,
मारेको होइन भन्ने
हेर
उसकै घरमा
पुष्टि आउँदैन होला
त्यो त
मान्छे मरिराखेको
भन्ने लाग्छ
भरेन त त्यसलाई दोष लाउँदा त।
छ अनि दोष नलगाएर
त्यो निलामहरू देख्दा
उनलाई चाहिँ किन मारे जस्तो लाग्छ त?
निलाम देख्दाखेरि
त्यो 14 वर्षीय कलिला बालिकाले के बिगारेको थिइन् होइन, किन मारे जस्तो लाग्छ भन्नुहोस् त?
जस्तै अब उसको चाहिँ बुवा बिहे गर्नुभयो, बिहे गरेपछि घरबाट आउनुभयो, यहाँ तरारा बस्नुभयो, 5 कट्ठा 5.5 कट्ठा कति जमिन किन्नुभएको थियो, किनेर सानो सानो घर थियो।
चतरामा भन्नु न, तरामा होइन,
ए चतरामा, तरारा भनेछु सरी है, तरारामा, ए चतरामा।
चतरा
अनि त्यहाँबाट त्यो घर बनाएर बसेपछि ज्वाइँ विदेश जानुभयो, विदेश गएपछि विदेशमै ज्वाइँ बित्नुभयो।
चतरा कुनाल
ज्वाइँ बितेको अलिक पछाडिदेखि बहिनीलाई टर्चर दिन थाले। म गएँ भने म उसको पोइ, तपाईँ जानुभयो भने तपाईँ पोइ, उहाँ जानुभयो भने उहाँ पोइ।
कस्तो रहेछ भन्नु
त्यो त त्यस्तै गर्ने,
अनि।
तनाव दिएको कारणले गर्दाखेरि बाध्यताले ऊ अर्कोसँग जानु पर्यो। गई 4-5 महिना गई, उसँग केही प्रमाण छैन, 4-5 महिना बसेर छोरीको लागि भनेर फेरि बहिनी विदेश गई। विदेश गएर मम्मीसँग राखेको थियो, मेरो मम्मीसँग राखेको थियो भान्जीलाई। अनि विदेशबाट फेरि साउदी गएको थियो पहिला, साउदीबाट आई घर बनाई। मैले भने पनि बहिनीलाई, हेर्नु बहिनी हेर त घर जाने भन्दैछस्, घर बनाउने कि नबनाउने भन्दाखेरि दादा म घर बनाउँछु भने, घर बनाउँछु भने, घर बनाउँछु भन्दाखेरि ठिकै छ, त बिहे गर्छस् गर्दिनस् बहिनी भनेर भने मैले गर्दिनँ भने। ठिक छ बिहे गर्दिनस् भने घर बना, तेरो सम्पत्ति हुन्छ त बना, यदि बिहे गर्छस् भने त्यो पैसा ब्याङ्कतिर राख, घर नबना भने मैले। ठिकै छ म बिहे गर्दिनँ दादा, घर बनाउँछु भने घर बनाई। घर बनाएपछि बाध्यताले उसलाई हिँड्ने बनाए, घर निकाला भई घरबाट निस्केको जस्ट 1-2 महिना अब कति दिनमा हो, अब म नि विदेशतिरै थिएँ होइन, ठक्क त्यो जग्गा जमिन बेचेँ।
बेचेर उनीहरूको के काम टार्ने टारे, बचेको पैसाले उहाँ कता ऊ लिएको छ अरे। अहिले दाइले भन्नुभयो, तपाईँहरूलाई पनि भन्नुभएको छ मेरो नाममा पास गरेको छ भनेर भन्नुभयो। तर हामीले सुन्नमा आएसम्म दिदीको नाममा गरेको छ अरे भनेर भनेको थियो। अनि हिजो पनि हामीले सोधेको, सोद्धाखेरि ल दिदीको नाममा होइन मेरै नाममा गरेको छ भनेर भन्नुभयो। त्यो अब झुटो सत्य उहाँले जे बोल्नुभयो कागजले देखाउने हो।
त्यो पनि हेरेर
ठिक छ कि दाइ, त्यो कुरा हामीले बुझ्यौँ। जस्तै हजुरको भान्जीलाई यदि मारेकै रहेछ भने सम्पत्तिकै लागि मारे।
त्यही सम्पत्तिकै कारणले मारेको, सम्पत्तिकै लागि।
ठिक छ, प्रहरी प्रशासनलाई के भन्नुहुन्छ त तपाईँ?
म उहाँहरूलाई अब रिपोर्ट कस्तो आउँछ रिपोर्ट हेरेर दोषीलाई कडाभन्दा कडा कारवाही गर्नु, त्यही भन्छु।
रिपोर्टको त कुरै भएन, हेरेर
पक्कै पनि हजुरहरूको यो केसलाई चाहिँ प्रहरी प्रशासनले सूक्ष्म तरिका र निष्पक्ष रूपमा छानबिन गरेर कुनै पनि किसिमको राजनीतिक दबावमा नपरिकन है छानबिन गरेर चाहिँ हजुरहरूलाई न्याय दिलाओस् भन्ने हाम्रो पनि कामना छ।
हजुर, धन्यवाद।